गर्दै आएका छौँ। यो धेरै वर्ष हो। त्यहाँ खोटाङ बाक्सिला राउखोला सेरोफेरो हङकङ परिवारको तर्फबाट नेपाली राशि अथवा नेपाली रुपैयाँ 1,38,615 रुपियाँ हस्तान्तरण प्लिज ह्यान्डओभर गरिदिनु होला सम्बन्धित हाम्रो दाजुलाई। हाम्रो फोटो पत्रकार मित्रहरू, हाम्रो मिडियाकर्मी मित्रहरू, एकचोटि तालीले सबैले स्वागत पनि गरौँ। धन्यवाद यहाँहरूलाई, धन्यवाद। यहाँ
पनि नेपालमा पनि सहयोग गरेको परिपत्र यहाँ आएको थियो, भने उहाँहरूले सहयोग गर्नुभएको रकमहरू त्यहाँ देखिएको थियो र यस किसिमले सहयोग गर्दै जानुभएको छ। धेरै धेरै धन्यवाद छ भाइहरूलाई।
यतिमा तपाईँहरूले सहयोग गरेको जति पनि यसले म दबाई खाने उपरान्त पैसा राखेर उफ्रीको पैसाले जति पनि म एउटा सानो पसल गरौँ कि अब काम गर्नु सकिनँ चियापानी।
Hong Kong. First of all, I thanked them who lived in Hong Kong.
जबकि हाम्रो गार्जेन अभिभावक पृथ्वी उच्च माविका खोटाङ बाक्सिलाका प्रज्यू हुनुहुन्छ यहाँ, त्यस्तै वर्तमान बालवाला प्र हुनुहुन्छ हाम्रो हेड सर रण सर, त्यस्तै लगायत हाम्रो बिरामी पीडित दाजु हाम्रो गणेश राई गैरगाउँ, खोटाङ बाक्सिला गैरगाउँ, त्यस्तै हाम्रो म्याडम हाम्रो श्रीमती हेड सर म्याडम हुनुहुन्छ। हामीले अनि त्यस्तै बहिनीहरू समाजसेवी हुनुहुन्छ। सबै हामीले के हो भने यो चाहिँ विशेष गरेर यहाँलाई के अनुरोध गर्न चाहेँ भने मैले, हामी अहिले हङकङमा जो जतिजना गाउँलेहरू छौँ हामी केही गर्न नसके पनि थोरै थोरै आफन्तहरूलाई, गाउँले आफन्तहरूलाई चाहिँ हामी सानो मलमपट्टिको लागि काम गर्दै आएका छौँ। यो धेरै वर्ष हो। त्यहाँ खोटाङ बाक्सिला राउखोला सेरोफेरो हङकङ परिवारको तर्फबाट उहाँ चाहिँ संरक्षक हाम्रो हेड सर प्र श्री जितेन्द्र राज श्रेष्ठज्यू चाहिँ उहाँको विशेष गरेर संरक्षक हुनुहुन्छ र म त्यहाँको मध्यस्थकर्ता हुँ। यही हुनाले मलाई उहाँबाट साथीहरूले, दाजुभाइहरूले, दिदीबहिनीहरूले मलाई उहाँबाट रिक्वेस्ट गर्नुभयो कि हामीले थोरै केही सान्त्वना स्वरूप भनौँ, हामीले अब एउटा माया स्वरूप भनौँ, केही थोरै आर्थिक सङ्कलन गरेर बाक्सिला परिवार राउखोला, बाक्सिला राउखोला सेरोफेरो हङकङ परिवारले हामीले थोरै आदरणीय दाजु गणेश राईज्यूलाई चाहिँ जम्मा हाम्रो नेपाली राशि अथवा नेपाली रुपैयाँ 1,38,615 रुपियाँ हस्तान्तरण गर्नको निम्ति, गरिदिन हुनको निम्ति हेड सर द्वय अनि म्याडमलाई म यहाँ अनुरोध गर्दछु, प्लिज ह्यान्डओभर गरिदिनु होला सम्बन्धित हाम्रो दाजुलाई। हाम्रो फोटो पत्रकार मित्रहरू, हाम्रो मिडियाकर्मी मित्रहरू, एकचोटि तालीले सबैले स्वागत पनि गरौँ। धन्यवाद यहाँहरूलाई, धन्यवाद। यहाँको स्वास्थ्य स्थिति सुधार होस्, हाम्रो तर्फबाट धेरै धेरै माया छ, धेरै धेरै सम्मान छ, धेरै धेरै आदर छ। आगामी दिनहरूमा अब पहिला जस्तै स्वास्थ्यकर भएर रहनुहोस् आदरणीय दाजु, हाम्रो तर्फबाट यहाँलाई धेरै धेरै शुभकामना छ। अनि हामीलाई पनि सम्झिनुहोस्, हामी पनि सम्झिरहेको छौँ। यस्तो कुराहरूमा के हुन्छ भने आफ्नोपन अपनत्व भन्ने कुरा देखिराखोस् भन्दै म यहाँहरू जतिजना उपस्थित हुनुभएको छ, विशेष गरेर जसले उहाँ सरहरू म्याडमहरूले हामीले पैसा हस्तान्तरण गरिसकेका छौँ, थोरै रकम भए पनि हस्तान्तरण गरेका छौँ। हामीले चाहिँ मायाको खातिर आफ्नो गाउँले, आफ्नो दाजु, आफ्नो भाइ, आफ्नो काका, आफ्नो मामा भनेर यहाँहरूले अलिकति सकारात्मक नै लिइदिनुहुन्छ भन्दै म केही शब्द बोलिदिन हुनको निम्ति हाम्रा भुपू हेड सर श्री पृथ्वी उच्च माविका हेड सर श्री जितेन्द्र राजज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद हाम्रो कमल भाइ अथवा हाम्रो हङकङ बाक्सिला बजार सेरोफेरो हङकङको एउटा सदस्य उहाँ हो र यहाँ उपस्थित हाम्रा तत्कालीन हेड सर रण सर, अरू उपस्थित भाइ बहिनीहरू र बिरामी भाइ गणेश राई, सर्वप्रथम त म हङकङवासी भाइहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु, किनभने जुनसुकै अब परिस्थिति पर्छ, जुनसुकै अप्ठ्यारो पर्दाखेरि पनि उहाँहरूले सकेसम्मको सहयोग गरौँ र मान्छेलाई बचाउँ अथवा सेवा गरौँ, यो नै ठुलो कुरो हो। धन सम्पत्ति भनेको खास केही होइन, सेवा भनेको कुरो ठुलो कुरो हो भन्ने उहाँहरूले जो सम्झिनु भएको छ ती सबै भाइ बहिनीहरूलाई म चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिलेसम्म म यहाँ आएर बसेको करिब करिब वर्ष भएकै छैन, तर पनि मैले यस्तो उहाँहरूले पठाएको पैसा हस्तान्तरण भनेको करिब करिब 6-7 लाख नै गरिसकेँ अथवा 6-7 परिवारलाई नै मैले गरिसकेको छु मेरो तर्फबाट मात्रै। अब त्यस्तै अरू कतिलाई पठाउनु भएको छ उहाँहरूले, र बाहिर भनौँ न अब नेपालभन्दा बाहिर पनि उहाँहरूले सहयोग गर्नुभएको छ। हिजो अस्ति भर्खर त इन्डियाको एक दुईजना मान्छेहरूले पनि हामीलाई पनि नेपालमा पनि सहयोग गरेको परिपत्र यहाँ आएको थियो, भने उहाँहरूले सहयोग गर्नुभएको रकमहरू त्यहाँ देखिएको थियो। र यस किसिमले सहयोग गर्दै जानुभएको छ। धेरै धेरै धन्यवाद छ भाइहरूलाई। उहाँहरूले यस किसिमको सेवा सधैँ नै गरिरहनुहुन्छ भन्ने आशा पनि गर्दछु। हङकङमा बस्ने हाम्रा बाक्सिला बजार सेरोफेरोका सदस्यहरू, साथीहरू, भाइहरू जसले चाहिँ अब जहीँ पनि सेवा गर्नुभएको छ, लाइब्रेरीको लागि भनेर सेवा गर्नुभयो, त्यो पनि लगेर पुस्तक किनेर मैले लाइब्रेरीमा पुर्याइदिएको छु बाक्सिला पृथ्वी उच्च माविमा होइन। त्यस्तै गरेर अरू सम्पूर्ण कुरोहरू चाहिँ धेरै मान्छे बिरामीहरूलाई उपचारको लागि उहाँले सहयोग गर्नुभएको छ। यिनीहरूलाई अघि पनि धन्यवाद दिएँ, पुनः फेरि धन्यवाद दिन चाहन्छु र उहाँले दिनुभएको पैसा चाहिँ म एकपल्ट पटेर पढेर यहाँ सुनाइदिन चाहन्छु। अब गणेश राईको जसको चाहिँ दाहिने खुट्टा भाँचिएर, दाहिने फिला भाँचिएर चाहिँ उपचारको लागि काठमाडौँ आएर अहिले चाहिँ साधारण अपरेसन गरेर ठिकै भएको छ, राम्रै भएको छ, अलिअलि बैसाखी टेकेर हिँड्ने सक्नुहुनु भएको छ र उहाँको खुट्टा पक्कै लागिहाल्छ र उहाँको सहयोगको लागि उहाँले के अरे हङकङबाट पठाउनु हुने महानुभावहरू अथवा भाइहरूको नाम म पढेर यहाँ सुनाउँछु। मानबहादुर राईले $300 अथवा नेपाली पैसा 4500 दिनुभएको छ। जुनप्रसाद राई गैरीगाउँ, मानबहादुर भनेको बाक्सिला
बाटोघर।
ए मागपाली डाँडा, त्यो मागपाली डाँडाको भाइ। अनि जुनप्रसाद राई गैरीगाउँ उहाँले चाहिँ 7500 अथवा डलर 500 दिनुभएको छ। इन्द्रसिंह राई सप्तेश्वर चप्लेटीबाट $300 4500 नेपाली। गोमन सिंह राई सारालुङ खारताम्चा उहाँले 200 दिनुभएको छ, नेपाली पैसा 3000 हो। नन्दप्रसाद राई बाक्सिला सिम्पानी डलर 300 र 4500 नेपाली। त्यस्तै गरेर समाला राई 10 गते सिम्पानी बाक्सिला 10 गते $400 दिनुभएको छ, 6000 नेपाली। रामकाजी राई बाक्सिला सिम्पानी $200 दिनुभएको छ, 3000 नेपाली। लामा काजी राई बाक्सिला गैरी गाउँ उहाँले 500 दिनुभएको छ डलर, नेपाली पैसा त्यसको 7500। शान्ता राई सिम्पानी बाक्सिला सिम्पानी उहाँले 250 दिनुभएको छ, 3750 नेपाली। टिकाराम राई बाक्सिला मागपाली डाँडा उहाँले 500 दिनुभएको छ, 7500 नेपाली। नन्दराज घले बाक्सिला घले गाउँ उहाँले 200 रुपियाँ दिनुभएको छ डलर र त्यसको नेपाली 3000। ध्रुव छेत्री बाक्सिला खत्री गाउँ उहाँले 300 दिनुभएको छ, 4500 नेपाली। दीपक केशरी राई बासपानी 4 घर उहाँले 220 रुपियाँ डलर दिनुभएको छ, 3300 नेपाली। भोला काजी राई बाक्सिला लङ्का उहाँले 300 दिनुभएको छ, 4500। अनि केवल सुनुवार बाक्सिला दामको उहाँले 300 दिनुभएको छ डलर अनि 4500 नेपाली। केवल सुनुवार बाक्सिला दामको उहाँले 300 डलर दिनुभएको छ, नेपाली 4500। हितबहादुर राई सुङदेल खाजु 501 दिनुभएको छ, नेपाली 7515 रुपियाँ। कुमार गुरुङ बासपानी 300 दिनुभएको छ डलर अनि 4500 नेपाली। माया लिम्बू राई बाक्सिला सिम्पानी 3000 डलर 4500 नेपाली। मदन कुमार नासिङ राई राखा सुम्तिल उहाँले 300 डलर दिनुभएको छ, 4500 नेपाली। प्रकाश राई सप्तेश्वर बेरे उहाँले 405 दिनुभएको छ, नेपाली 6075। त्यस्तै गरेर बाबुराम गुरुङ बासपानी उहाँले 200 डलर दिनुभएको छ, 3000 नेपाली। अनि टिका कोही राई सुङदेल कार्तिके उहाँले 300 डलर 4500 नेपाली। योगिन दुमी राई बाक्सिला गैरी गाउँ उहाँले 350 डलर दिनुभएको छ, 5250।
नेपाली। अनि मणिप्रसाद राई बाक्सिला बैरीगाउँ उहाँले $500 दिनुभएको छ, 7,500 नेपाली। देविका राई अथवा निता बाक्सिला मागपाली डाँडा उहाँले चाहिँ 210 रुपियाँ डलर दिनुभएको छ, 3,150 नेपाली। निर्मला दुमी राई बाक्सिला 10 गते उहाँले 200 दिनुभएको छ, 3,000 नेपाली। प्रनिशा थोलुङ राई बाक्सिला हल्कुम उहाँले 200 दिनुभएको छ, 3,000 नेपाली। यबिन राई सप्तेश्वर चिउरी खर्क उहाँले 200 दिनुभएको छ, 3,000 नेपाली। एन्जु श्रेष्ठ बाक्सिला माने डाँडा उहाँले 300 दिनुभएको छ डलर, 4,500 नेपाली। पूर्णराज राई बाक्सिला डाँडा गाउँ उहाँले 205 रुपियाँ दिनुभएको छ, 3,075 रुपियाँ नेपाली। जम्मा 1,38,615 रुपियाँ हामीले हस्तान्तरण गरिसकेका छौँ। र भाइहरूलाई जसले यसरी दुःख गरेर चाहिँ आफ्नो साग काटेर चाहिँ सहयोग गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै र गणेश भाइले यो पैसाको राम्रो सदुपयोग अथवा दबाई किनेर राम्ररी उपचार गर्नुहोला र यो पैसाले चाहिँ एकदम तपाईँ निको भएर तगडा भएर सदा जस्तै काम गर्न सक्नुहोला भन्ने म आशा पनि गर्दै र तपाईँलाई
थप रकम यहाँ अहिले यहाँ भाइहरूले दिएको छ।
चाहिँ धन्यवाद।
नन्दु र उसको साथी
ए है यहाँ फेरि आयो नन्दु कहाँ?
हाम्रो नन्दु हजुर
ए नन्दु राई बाक्सिला 9 चोखुम बस्ने भाइ र वीर कुमार राई
घोराही दाङ।
घोराही दाङ, ए घोराही दाङ दुईटा भाइहरूले सायद बराबरी दिनु भएर होला 5,000 नेपाली पैसा अहिले प्रदान गर्नुभएको छ गणेश राईको लागि। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र यो पैसा पनि म उहाँलाई नै हस्तान्तरण गर्न चाहन्छु, अहिले दिन चाहिहालेँ।
तपाईँहरूले सहयोग गरेको जति पनि यसले म दबाई खाने उपरान्त पैसा राखेर उफ्रीको पैसाले जति पनि म एउटा सानो पसल गरौँ कि अब काम गर्नु सकिनँ, चियापानी जति पनि तपाईँहरूले एउटा माया दयाले तपाईँहरूले दिनुभएको यो रकमहरू जति पनि सबैलाई मेरो धेरै धन्यवाद, आशीर्वाद तपाईँहरूको लागोस्। म पनि सन्चो हुनु सक्छु।
सकौँ।
संसारमा रहेका हामी आफन्तहरूलाई जसले डोनेसन गर्नुभयो अथवा सानो सहयोग गर्नुभयो, आर्थिक सहयोग गर्नुभयो, उहाँले भनिसक्नुभयो, अन्तर्हृदयदेखि उहाँको तर्फबाट धन्यवाद छँदैछ। यहाँहरूले हेरिराख्नु भएको छ, लाइभ पनि हेरिराख्नु भएको छ। भरे अब आफ्नो विश्व सञ्जालमा पनि हामी जान्छौँ नै होला। विशेष गरेर मैले के अनुरोध गर्न चाहेँ भने एउटा परिवारको तर्फबाट सहोदर भान्जी समाजसेवी, एक किसिम अब बुद्धिजीवी, भाषाविद नै भन्ठान्छु म दुमी भाषाको त, तर म यहाँ दुमी राईको हैसियतले दुमीको कुरा गरिरहेको छैन। उहाँ हामीलाई धेरै सिकाउनुहुन्छ। उहाँबाट परिवारको तर्फबाट सम्पूर्ण एउटा डोनरहरूलाई धन्यवाद दिनुहुन्छ भन्ने मैले आशा लिँदै यो माइक्रोफोन उहाँलाई हस्तान्तरण गर्छु। धन्यवाद।
धन्यवाद हाम्रा आदरणीय दाई कमल राईज्यूलाई। विशेष त आज यो रावाखोला हङकङ सेरोफेरो समूहको तर्फबाट जो गणेश राईज्यू उहाँ मामा चाहिँ यो गत 7 गते होइन त, यो पुसको 7 गते चाहिँ उहाँ बाक्सिला हाम्रो हल्कुममा नै यो बिजुली विद्युत पोल गाड्ने क्रममा यो अचानक के अरे उहाँको खुट्टामा चाहिँ त्यो बिजुलीको पोल ढलेर चाहिँ उहाँको दाहिने खुट्टा भाँचिएको थियो। जुन यो कुरा चाहिँ फेसबुक मार्फत भाइरल हुँदाखेरि हाम्रो केपिलासगढी अन्तर्गतका चाहिँ रावाखोला सेरोफेरो हङकङ समूहको कानसम्म पनि सायद यो खबर पुग्न जाँदाखेरि उहाँहरूले आफ्नो जस उहाँहरूले चाहिँ उहाँको आर्थिक स्थितिलाई मध्यनजर गरेर सबैजना गाउँलेहरूले, टोलवासीहरूले यो सिङ्गो केपिलासगढीमा रहनुभएका जो हङकङमा अहिले चाहिँ बसोबास गरिरहनु भएको छ, उहाँहरू आफ्नो भनौँ एउटा कर्मथलो बनाएर उहाँहरूले चाहिँ आज जम्मा 31जना व्यक्तित्वहरूले आदरणीय हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ उहाँहरूले आफ्नो घाँस कटाएर उहाँको सहयोगको निम्ति, उहाँको पूर्ण उपचारको निम्ति चाहिँ 1,38,615 रुपैयाँ उहाँहरूले यो राशि पठाइदिनु भएको रहेछ।
15।
उहाँहरू साँच्ची नै एकदमै हृदयका धनी हुनुहुन्छ। उहाँहरूले पटक पटक सबै क्षेत्रको निम्ति आर्थिक सहयोग गरि नै रहनु भएको छ। यो एउटा सहयोगी हात उहाँहरूले आफ्नो आत्म एकदम फराकिलो राखेर सबैको हितको निम्ति, सबैलाई बाँचाउ र बचाउ भन्ने अभियानमा लागेर उहाँहरूले जो सहयोग गर्नुभएको छ उहाँ गणेश राई मामालाई यो उहाँहरूलाई जति पनि धन्यवाद दिएर पुग्दैन। उहाँहरूलाई म मेरो आफ्नो व्यक्तिगत तर्फबाट र हामी एउटा योभन्दा अगाडि पनि हामी केही सहयोगको निम्ति अनिता राई उहाँ निनी हुनुहुन्छ, उहाँहरूकै टोलीमा हामीले चाहिँ जस केही रकमहरू सङ्कलन गरेको छौँ। त्यो पनि पछि हामीले नामहरू सार्वजनिक गर्नेछौँ। उहाँहरूले अन्य भनौँ व्यक्तिगत हिसाबले पनि आफ्नो तवरले, जस्तै जितेन्द्र सरले पनि अस्ति आफ्नो व्यक्तिगत हिसाबले पनि उहाँले पनि 5,000 सहयोग गर्नुभएको भन्ने कुराहरू हामीले सुनेको छौँ। यो साथ सहयोग उहाँको निम्ति यो एकदमै अपार रहेको छ। सबैप्रति हामी कृतज्ञ छौँ। हामी हाम्रो सपरिवार प्लस गाउँले, आफन्तजन, इष्टमित्र सबैले जुन सहयोग गर्नुभएको छ, यो सहयोग राशिले उहाँको अब फर्दर उपचार राम्रो होस् भन्ने हामी शुभकामना पनि दिँदै र सबैप्रति अत्यन्तै कृतज्ञ पनि छु। Plus।
Hero Hong Kong. First of all, I thanked them who lived in Hong Kong and who helped for the serious injured our respectable brother Mr. Ganesh Rai. Those people who live in Hong Kong from Baksila, from Khotang, and they are very helpful for the every condition of the people of Baksila area. I thank them not only this event but also every different type of case. Those people who live in Hong Kong from Baksila, they are being helped. And this time, Mr. Ganesh Rai, who lived in Gairigaon, in Baksila, Kepilasgadi VDC, Ward number 4, and he was injured, very serious injured by the electric pole, and his right thigh was broken. And in this case, the Hong Kong people, those who had gone Hong Kong from Baksila, they helped him 1,38,650 rupees for his treatment. And I hope he will use the money for his improve for his health condition. He will use properly that money, and the rest of other money after he has spent for treatment, he will use in the right place, right condition, that money. And I thank, at last I thank very much, so much to those guys who live in Hong Kong, who had gone to Hong Kong from Baksila, Khotang. And again, for the time, in this type of case, I hope those people will also help other further this type of cases. And I thank them. And here, those who will attend here in this handover program of this money, all of I thanked everyone of this program, and I will going to complete this handover, money handover program here, and I also stop my words here. Thank you very much.
So much, Mr. Head Sir Pranav राईज्यू। यहाँ हामीले औपचारिक पनि हो यो कार्यक्रम, अनौपचारिक हो भन्ने यहाँहरूलाई जानकारी गराउँछु र मिडियाकर्मी मित्रहरू जतिजना यहाँ आउनुभएको छ तपाईँदेखि पनि थ्याङ्कफुल छौँ हामी, धेरै धेरै धन्यवाद दिन्छौँ हामी हाम्रो दाजु बिरामी दाजुको तर्फबाट, परिवारको तर्फबाट र हामी सिङ्गो खोटाङ बाक्सिला हङकङ सेरोफेरो, बाक्सिला राउखोला हङकङ सेरोफेरोको प्रत्येक सदस्यहरू जो चाहिँ इन्भल्भ हुनुभयो, जसले अन्तर्हृदयबाट सहयोग गर्नुभयो, उहाँहरू सधैँ सधैँ यसरी दिएर सहयोग गरेर बाँच्ने हुनुहोस् अथवा उहाँहरू सुखी बन्नुहोस्। यही पनि म हामी सबैको तर्फबाट हङकङवासी दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद, शुभकामना दिन चाहन्छु र आजको यो अनौपचारिक या औपचारिक कार्यक्रम पनि यहीँ समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।